यतिखेर हामी धेरै माथि आइसकेका थियौँ, अलिकति उचाइमा आएका थियौँ। चारैतिर हरियाली, डाँडाकाँडा, मन त्यत्तिकै पनि आनन्दित भइरहेको थियो र मलाई लागिरहेको थियो कि त्रिवेणी पाटन कहिले पुग्ने भन्ने एउटा मनमा कौतूहलता थियो। अनि यस्तो राम्रो ठाउँ आउँदा फोटो नखिची त कसरी जाने होइन। अनि हामीले फोटोहरू खिच्न थाल्यौँ यो ठाउँमा। एकछिन अलमल भयो, मैले आफै सेल्फी हाने, भिडियो बनाएँ।
अहिले चाहिँ पाटन कटेर अब त्रिवेणी पाटनको बाटोतिर लागिसकेको छौँ। अहिले चाहिँ मैले साथीहरूलाई सबैलाई अगाडि पठाएको छु, म पछाडि बसेको छु। धेरै अगाडि गइसक्नु भएको छ होइन। अब यो कुहिरो लागेको भागबाट चाहिँ हामी त्रिवेणी पाटनको हाम्रो डेस्टिनेसन।
जति अगाडि बढ्यो त्यति आनन्दित, ठाउँहरू त्यति रमणीय।
आज ल बा आज बा आज बा
अनि हिँड्दा हिँड्दा बुवालाई ठ्याक्क भेट्यौँ र बुवाले हामीलाई एउटा पश्चिमी धुनमा ट्युनमा गीत सुनाउनु भयो र बुवाले यो पनि भन्नुहुन्थ्यो कि यो मेरो गीत चाहिँ नानी मेरो छोरीहरूले पनि देखोस् है, काठमाडौँमा छ मेरो छोरीहरू भन्नुभएको थियो। सायद यो गीत देख्नुहुन्छ हुन्न, तर यति कामना गर्दछु बाबाको गीत सबैले देखोस्, सबैले सुनोस्।
तल हाम्रो साथीहरू त्यहाँबाट उकालो आउँदैछ। आधी साथीहरू चाहिँ यता माथि, हामी यो बाटो हुँदै उकालो हुँदै होइन, यो बाटो उकालो लाग्दैछौँ। यो माथिको डाँडा क्रस गरेर जानुपर्ने रहेछ।
बुवाको गीत सुनेर हामी बासुधाराको उकालो लाग्यौँ र यस ठाउँलाई चाहिँ बासुधारा भनिँदो रहेछ र यहाँनिर धेरै कहानीहरू पनि रहेछ, देवी देवताको कहानीहरू सुनाउनु भएको थियो।
एकदम गाह्रो भएको छ, यहाँ सासहरू बढ्दैछ, एकदम हाई लागेको छ।
सबै सुनाएर यहाँनिर सकिँदैन।
लेक लाग्यो भन्छ हाम्रो पूर्वतिर, हाई लाग्यो पनि भन्दो रहेछ। त्यस्तो खालको फिल भइरहेछ सबैजनालाई।
अनि यो बासुधारा ठाउँ अलिकति हाइटमा भएकोले होला सायद यो ठाउँमा धेरैलाई लेख लाग्ने गर्दो रहेछ कि हाई लाग्छ भन्दो रहेछ। उता यहाँ टाउको दुख्ने, रिङ्गटा लाग्नेहरू हुन्छ अनि उकालो चढ्न नसक्ने पनि हुँदो रहेछ यो ठाउँमा।
हामी त्रिवेणी पाटन नजिकै आइसकेको छौँ होइन। त्रिवेणी पाटन यो डाँडादेखि पल्लोपट्टि छ भनेर भनेको छ। अझै कस्तो छ थाहा छैन, जस एकदम राम्रो छ भनेको छ सबैजनाले होइन। हामी पाटन एरिया, त्यो एरियादेखि हामी हिँड्दै आएको होइन। यो तलको देखेको बाटो हुँदै होइन, यो एरिया तलको तल तल मान्छेहरू बसिरहेछ, त्यो एरियादेखि हिँड्दै हिँड्दै आएको। अहिले चाहिँ सबैजना त्यहाँ अरू अरू ग्रुपहरू पनि आइरहेछ होइन। अब हामी त्रिवेणी पाटनको हाम्रो बास आजको, अनि त्यहाँदेखि चाहिँ हामी भोलि पूजा गर्नु, पर्सि भोलि या अथवा पर्सि मलाई राम्ररी थाहा भएन, साथीहरू हिँड्न नसक्ने भएकोले गर्दा चाहिँ सायद पर्सि हुनसक्छ। अब पर्सिको हाम्रो पूजा हुन्छ या भोलिको, जस म धेरै एक्साइटेड नै छु। मलाई स्पेसली म पूजा गर्छु भनेर आएको। डाँडामा चाहिँ सबैले फेरि फुल फुलेको सम्झिनुहुन्छ होला होइन। यो चाहिँ सबै फेरि भेडाहरू हो नि, फेरि भेडा चरिरहेको छ है, हेर्नुहोस् है। फेरि यो माथि यता जाँदै गरेको सबै भेडाहरू देख्नु होला, फेरि सबै यहाँ चाहिँ ट्रेकरहरू हो नि। फेरि तपाईँ यो डाँडामा हेर्नुहोस् त, सेतै छ यो, सेतै हेर्नुहोस् त, यो कस्तो खालको फुल फुलेको यो डाँडामा भन्ने सोचिराख्नु भएको होला नि।
हामी लगभग त्रिवेणी पाटन नजिक आउँदै थियौँ र जति आयो त्यति आनन्दित, यति रमाइलो ठाउँ, स्वर्ग जस्तो ठाउँ भेट्दाखेरि धेरै रमाइलो महसुस भइरहेको थियो।
फेरि यो चाहिँ सबै भेडा बाख्रा चढिरहेको छ यहाँ, हेर्नुहोस् यस्तो धेरै भेडाहरू छ यहाँ। यो त्रिवेणी पाटन एरिया त हेर्नुहोस्, पर कुहिरोले छोप्दै गरेको जुन यो चाहिँ पाटन एरिया छ। अब हामी त्यहाँ पुग्नु लागिसकेको छौँ, धेरै छैन टाइम, अब लगभग हामी 10-20 मिनटको टाइममा चाहिँ हामी पुग्छौँ भन्ने आश गरेको छौँ। हामी पछाडि साथीहरू भएको कारणले गर्दाखेरि अलिकति ढिलो होला। वाउ, पाटन धेरै राम्रो, धेरै धेरै धेरैभन्दा धेरै स्वर्गको टुक्रा जस्तो हाम्रो देश नेपाल। जति गयो, जति हाइटमा गयो त्यति स्वर्ग स्वर्ग।
त्रिवेणी पाटन हेर्ने ठुलो चाहसँगै त्रिवेणी पाटन आँखा अगाडि ड्याममा आइपुग्थ्यो। तर त्रिवेणी पाटन पछाडिपट्टिबाट तुवालोहरू सुरु भइसकेको रहेछ। कुहिरोहरूले गर्दाखेरि पुरा त्रिवेणी पाटन जसरी देख्नुपर्ने थियो अलिकति देख्न सकिएन, तर जति देखिएको थियो त्यो धेरै सुन्दरता थियो। नाङ्गो आँखाले जुन सुन्दरता देखियो त्यो क्यामेरामा सबै कैद गर्न नसकिने रहेछ।
सतीदेवीको लास जब कुहिँदै गएपछि जहाँ जहाँ झर्दै गयो त्यस स्थानमा जस्तै सङ्खुवासभामा सिद्धकाली भन्ने ठाउँ छ, चैनपुर गाविसमा पर्दछ। त्यहाँ दाहिने आँखा झरेको एउटा किंवदन्ती छ। धरान सुनसरीमा आएर विजयपुरमा अवस्थित दन्तकाली मन्दिरमा सतीदेवीको दाँत झरेको भन्ने किंवदन्ती छ। त्यस्तै यो ठाउँमा पनि दाहिने कुम झरेको, शिवले जताततै डुलाएर आफू जहाँ जहाँ गयो त्यहाँ सतीदेवीको लास बोकेर हिँड्दाखेरि जहाँ जहाँ झर्दै गयो त्यस स्थानमा चाहिँ एउटा शक्ति त्यहाँनिर चाहिँ केही न केही शक्ति छ भन्ने एउटा हाम्रो जनविश्वास छ। त्यही शक्ति छ भन्ने जनविश्वाससँगै यस त्रिवेणी पाटन एरिया स्वर्ग जस्तो ठाउँ, एउटा अति नै सुन्दर ठाउँमा चाहिँ सतीदेवीको दाहिने कुम झरेको र यस स्थानमा आएर पूजाआजा गर्दा हाँकेको ताकेको होइन, तपाईँले जे चाहनुहुन्छ त्यो पुरा भएको एउटा जनविश्वास छ। र म पनि एकदम एक्साइटेड भएर यो ठाउँमा पूजा गर्न आएको हो। यो ठाउँ अति सुन्दर ठाउँ, स्वर्गको टुक्रा जस्तो ठाउँ, सायद स्वर्ग यो नै हो भन्ने मैले लागेको छ होइन। जस तपाईँहरू सबैलाई म नेपाल अथवा जो जसले संसारको हरेक कुनामा बसेर नेपाल, हामी नेपालीहरू छौँ, उहाँले यो यदि देख्नुभएको छ भने यो ठाउँमा आएर एकचोटि तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ होइन। यो ठाउँ अति नै सुन्दर ठाउँ हो। यस्तो ठाउँ सायद कमै मात्र छ। सबैजना आएर एकचोटि यो ठाउँमा आइदिनु होला भन्न चाहन्छु। म आइपुगिसकेको छु त्रिवेणी पाटन। हेर्नुहोस् सबैजना यहाँनिर टेन्ट टाँगेर यसरी बसेको रहेछ। यहाँ त मेलै लागेको रहेछ, माथिबाट हेर्दा मात्रै केही छैन जस्तो, पुरै मेला लागिसकेको छ यहाँ। वाउ, धेरै राम्रो छ त्रिवेणी पाटन। अब हामी चाहिँ भोलि पूजाको लागि यो साइड एकदम हिल साइड जाँदैछौँ। पाटन जहाँ चाहिँ ढुङ्गाको यस्तो बनाउने गर्दो रहेछ यहाँ होइन। म चाहिँ जस्ट भर्खर आइपुगेको छु। यो मैले पनि बुझेको छुइनँ किन बनाउँछ र कसरी बनाउँछ, के को लागि बनाउँछ भन्ने छैन। यो खासमा चाहिँ के को लागि बनाउँछ?
ठ्याक्क हामी पनि नयाँ हो, ठ्याक्कै यो अब सोचेको के होला भनेर होला यो।
कहाँबाट हो तपाईँ?
हामी यतै हो, कालीकोट सानै त्रिवेणी।
यो बनाउनुको मेन उद्देश्य चाहिँ के रहेछ भन्ने मैले बुझिनँ। हामीले अहिले बनाउनु पर्ने हो कि भोलि आएर बनाउँदा पनि हुन्छ यो?
जतिखेर बनाउँदा हुन्छ होला।
हो, धेरै राम्रो छ, हेर्नु होला। जस आफ्नो आफ्नो आस्था हो, विश्वास हो मान्छेको, केही न केही होला, केही न केही छ र यो बनिरहेछ। पुरा मन्दिरै मन्दिर जस्तो गुम्बै गुम्बाहरू जस्तो देखिँदो रहेछ टाढोबाट हेर्दा पनि। हेर्नु सक्नुहुन्छ सबैजनाले, यहाँ आउने भक्तजनहरूले सबैले बनाइराखेको छ। हामी त्रिवेणी आइपुगिसकेको छौँ, त्रिवेणी पाटन। जुन चाहिँ त्रिवेणी पाटन हेर्ने एकदमै उत्सुकता थियो होइन। म अगाडिदेखि भनिरहेको थिएँ, म अति नै एक्साइटेड छु होइन। सबैले भन्नुहुन्थ्यो त्रिवेणी पाटन अति नै सुन्दर छ, साँच्चैको सुन्दर छ त्रिवेणी पाटन। हेर्नुहोस् त कति सुन्दर छ भन्ने कुरा तपाईँले पनि महसुस गर्न सक्नुहुनेछ होइन। यहाँबाट चाहिँ अझ हामी बस्ने ठाउँ त्यो त्रिपाल टाँगेको ठाउँ अनि यहाँ त्रिवेणी जुन चाहिँ तिनवटा नदी मिसिएको त्रिवेणी ठाउँ रहेछ, जहाँ चाहिँ नुहाएर हामी भोलि भडीमालिका माईको दर्शन गर्नु भोलि जानेछौँ।